बाटोहरू यस्तो छ, यो उकाउँछ उकाउँछ, के गर्नु बाटोहरू।
मेरो नाम सुशीला पौडेल, सापकोटा महिला सदस्य,
पुगेको खेतमा 11:30 बजे सोधिहाल्यो।
यो कति नम्बर वार्ड?
4 नम्बर वार्ड।
4 नम्बर वार्डको महिला सदस्य।
हामीलाई उल्टै भनेर सादा पेपरमा सही गर्नु, सादा पेपरमा के के बनाउँछ हामीलाई थाहा छैन।
यो चाहिँ सरासर गलत हो। सादा पेपर
हामीलाई पनि किन भनेको छ त हामीलाई सादा पेपरमा सही गर्नु सबैजना भनेर।
पनि थाहा छैन।
अस्ति पनि आउँदाखेरि
यहाँ आज आउनेले भनेको छ, आज आउनेले भनेको छ, त्यो
यहाँ अस्ति आएर पेपर भनेको सादा पेपरमा साइन गरेर लगेको त त्यहाँ लेखेको केही छैन।
आज आउनेले त भनेको, अस्ति आउनेले सादा पेपरमा सही गर्नु भने हामी के को सादा पेपरमा सही गर्नु?
त्यो चाहिँ हामीलाई पनि थाहा छैन। त्यसरी सादा पेपरमा साइन
पत्रमा त्यो नहरको पूर्वपट्टि मात्रै लेखेको थियो, त्यसमा ठेला पनि लेखेको थिएन। तर हिजो आएको अस्ति आएको
घर टहरा भनेर भन्यो।
महिना अगाडिदेखि तपाईँहरूलाई बारम्बार
पत्रमा ठेला समेत भनेर
यो
व्यवस्था
हटाएको छ।
नियम कानुन
गर्नु व्यवस्था गर्नु चाहिँ भनेकै हो
ठेला
प्रत्येकचोटिको मिटिङमा
महानगरपालिका।
भनेको के नोबेल अगाडि मात्रै हटाउँछ कि महानगरपालिकाभरि हटाउँछ?
नियम कानुन चेन्ज हुँदै गएको छ। नपचाइ तपाईँले दर्ता गरेको चलानी नम्बरमा हेर्नुहोस् र त्यसमा लेखेको जुन त्यो विवरण छ त्यसमा हेर्नुहोस् कतिको फरक छ।
मलाई नहलाउनु नि यार।
तपाईँहरूले गरेको त्यो जुन दर्ता नम्बर छ त्यसमा लेखेको निवेदक छ उहाँहरूमा हेर्नुहोस् कतिको फरक छ।
हजुर,
एकचोटि भन्ने घर टाढा हटाउन, पालपट्टि हटाउन, घर टाढा पालपट्टि हामीले हटायौँ, अब भन्छ ठेला हटाऊ, अब ठेला हटायौँ भोलि गएर भन्छ तिम्रो
एकचोटि ठेला हटाउन, एकचोटि के?
अहिले त नि ठेला मात्रै थिएन नि त, टहरा पनि त भत्काउनु भएको थिएन नि त तपाईँहरूले।
घरै हटाऊ। अहिले होइन, अब यस्तो पानी परेको बेला कुनै पनि तपाईँकै छोराछोरी बिरामी हो।
पानी पर्ने तिरपाल मात्रै टाँगेर बस्छ, टहरा त होइन नि, तिरपालले छोपेको थियो।
होइन।
उहाँहरू थायी रूपमा त बनाएर बसे होइन नि, अस्थायी रूपमा हो नि।
होइन अस्ति
होइन, अस्थायी
अस्थायी रूपमा बसिराख्दाखेरि कसलाई बिगार गरेको थियो? यहाँ आउने जति पनि बिरामी हुनुहुन्छ उहाँहरूलाई नै सेवा दिइरहेका हो नि त। सेवा त दिएको हो नि, थोरै बढी जति मुनाफा होस् तर सेवा त सेवा हो नि।
8 बजे 9 बजे बन्द हुन्छ यताको।
आज यो हटाइराख्दाखेरि त्यो सेवाबाट जुन जति पनि वञ्चित भइरहेका छन् त्यसलाई त असर पर्ने हो नि, प्रत्यक्ष असर त उनीहरूलाई पर्ने हो नि।
सेवा त सेवा। हजुर,
12 बजे रातिको एम्बुलेन्स लिएर आउँछ, तातो पानी खोज्न आउँछ, पाउँदैन, सबैतिर बन्द हुन्छ, कसले दिने?
अब यो चिजलाई महानगरपालिकाले कसरी लिन्छ?
त्योभन्दा पनि तपाईँहरूकै बालबच्चा पनि त पाल्नलाई त समस्या पर्यो नि त, रोजीरोटीको पनि त समस्या पर्यो, त्यो पनि थाहा छ हामीलाई।
हाम्रो बालबच्चा त एउटा यथावत छँदैछ। हामीले त रोजीरोटी दिनमा 200-300 कमाएर हामी एउटा एक लगेर खान्छौँ भने यहाँ सेवा पनि दिएका थियौँ नि हामीले। हामीले 12 बजे राति एम्बुलेन्स लिएर बिरामी लिएर आउँछ, तातो पानी लिन कुदेर आउँछ नि, सबैतिर बन्द हुन्छ। हामीले उठेर भए पनि त्यो ग्यास बालेर त्यसलाई दिएको छौँ। पुलिसले बन्द गरेर तापनि हामीले त्यो भित्रभित्र तातो पानी तताएर पठाएका छौँ। त उसलाई पनि सेवा भयो बापत हामीले 20 रुपियाँ पैसा लिएका छौँ एक बोतल पानीको तताएर दिएर। हामीले 50-100 रुपियाँ मागेको छैनौँ। आज कसैले भनिदियोस्, हामीले उचित रेटभन्दा बरु कमैमा बेचेका छौँ, कोही 1 रुपियाँ पनि बढी दिएका छैनौँ। हामीले एउटा नहरको डिलमा एउटा ठेला लगाएर बसेको छौँ।
अब तपाईँहरूले के यसको के गर्न खोज्नुहुन्छ?
आज यो बाटो बनाउने हुँदाखेरि भोलि खाली घर भन्दा 10 मिनटमा हाम्रो ठेला हटेर जान्छ।
नगरपालिका मेयर के नगरपालिकासँग नै यो समस्याको समाधान गर्नुपर्छ।
आज हामीले ठेलावालालाई हटाउनु भयो, आज त्यो सटर अगाडि जो टहरा बनाएको छ त्यसलाई हटाइदिनुहोस् न। सटर अगाडिको टहरावालाहरूले पैसावाला छ उनीहरू, हाम्रो त 500 रुपियाँको सामान ल्याएर बेच्छौँ, उनीहरू त
भेट्नु पर्यो, बेनी जानु किन भेट्नु?
अब तपाईँ यहाँको स्थानीय जनप्रतिनिधि भइकन,
हजारौँ लाखौँ रुपियाँको सामान ल्याएर बसेको छ।
हजुर
तपाईँ त यहाँको स्थानीय जनप्रतिनिधि हो नि।
हजुर,
अब तपाईँको विचारमा जस्तो आज यो टहरा भत्किराख्दाखेरि पूर्वपट्टि साइडमा त भत्किएको छैन,
एकचोटि त्यहाँ भात पुर्याइदिन भन न, उसलाई भन, उता बोलाउनु न, फोन गरेर बोलाउँछ प्रदीपहरूलाई, यता बोलाउनु न, तिनीहरू फेरि भाग्न
छैन।
अब त्यसको साइडमा राखेर यिनीहरू व्यापार गर्न पाउँछ पाउँदैन?
खोज्यो भने यहाँ बोलाउनु यता।
त्यसको साइडमा राखेर अब मिलेर गर्न त पाइन्छ भाइ।
जानु त कपिल खोलामा
अब मैले राख्नु
कहाँ जानु?
घर बाटो
भन्नुलाई उहाँहरूमा झगडा हुन्छ, त्यो पनि त समस्याको समाधान
दुईजना गएर त्यहाँ भात पुर्याइदिन्छ, म जाँदिनँ, म यहीँ रहन्छु।
कति
हुँदैन।
बुढा जान्छ नि त्यहाँ।
कि
त्यसको विकल्प के अर्कैले सोच्ने हो कि राख्ने?
त तपाईँहरूले उतापट्टि साइडको पनि खाली गराउनु पर्यो।
हामीलाई कि कसले भनेको छ तिमीहरूलाई सामान भाडामा दिन्छु तिमीहरूलाई ले भनेर कसले भनेको छ?
नहरको जति पनि मापदण्ड छ त्यो छोडेर मात्रै तिमीहरू बिजनेस व्यापार गर, होइन भने राखेर गर्न दिनु पर्यो। यो व्यवस्था त तपाईँहरूले सिर्जना गरिदिनु पर्यो नि त।
सामान चाहिँ यता छ, भात आन्टी यता ल्याएको थियो, बोलाएको नि त।
त्यसको बारेमा म सोचौँला नि त। अब
प्रदीप फेरि
भात पुर्याएर आउनु त तपाईँसँग म
अहिले कहिले मैले मात्रै हो नि त यसमा
ल अलिक
जान्छु।
हुँदैन।
10 मिनट के को भोक लाग्छ?